प्रत्यक्ष र समानुपातिक सहित मिश्रित निर्वाचन प्रणालीमा कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत आउँदैन। नेपालका सबैजसो नेता र विश्लेषकहरूले बारम्बार दोहोर्याउने गरेको वाक्य हो यो। तर यसलाई फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनको परिणामले मिथ्या साबित गरिदिएको छ, किनकि यही प्रणालीबाट भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत मात्र होइन, 2/3 नजिकको सिट जित्न सफल भएको छ। नमस्कार, म खेम रिसाल, अनफोल्डेडमा स्वागत छ। फागुन 21मा भएको निर्वाचनबाट रासोपाले अभूतपूर्व जनमत पाएको छ। समानुपातिक तर्फको अन्तिम परिणाम आइसक्दासम्म रासोपाले प्रत्यक्षमा 125 सहित कुल 182 सिट जित्ने देखिएको छ। यो 275 सदस्यीय प्रतिनिधि सभाको 2/3 बहुमतभन्दा 2 सिट मात्रै कम हो। पुराना र स्थापित भनिएका दलहरू यो निर्वाचनमा निकै सानो आकारमा खुम्चिएका छन्। कङ्ग्रेस 38, एमाले 25, नेकपा 17 र राप्रपा 5 सिटमा सीमित भएका छन्। यो निर्वाचनबाट हर्क साम्पाङ नेतृत्वको नयाँ दल
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
श्रम संस्कृति पार्टी जबरजस्त उदाएको छ। यो पार्टीले प्रत्यक्षमा 3 र समानुपातिकमा 4 गरी कुल 7 सिट जितेको छ। नेपालको निर्वाचन प्रणाली अनुसार प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक प्रणालीबाट निर्वाचित हुन्छन्। प्रत्यक्ष प्रणाली फर्स्ट पास्ट the post हो। यसमा कुनै निर्वाचन क्षेत्रमा उठेका सबै उम्मेद्वारमध्ये जसले सबैभन्दा बढी मत प्राप्त गर्छ ऊ निर्वाचित हुन्छ। यसमा व्यक्तिलाई मतदाताले भोट हाल्छन्। समानुपातिक प्रणालीमा राजनीतिक दललाई भोट हाल्नुपर्छ। यसअनुसार पुरै देशलाई एक निर्वाचन क्षेत्र मानिन्छ र कुल सदर मतमध्ये जुन दलले बढी मत पाउँछ उसले समानुपातिकबाट बढी सांसद पाउँछ। अहिलेको हिसाबमा रासोपाले नेपालमा सबैभन्दा बढी समानुपातिकबाट सांसद पाउँछ। दुवै प्रणालीबाट सांसद निर्वाचित हुने भएकाले यसलाई मिश्रित प्रणाली भनिएको हो। नेपालको जस्तै यो निर्वाचन प्रणाली अपनाउने देशहरूमा जर्मनी, जापान, दक्षिण कोरिया लगायत छन्। अब अरू निर्वाचन प्रणालीबारे पनि केही चर्चा गरौँ। मुख्य रूपमा विश्वमा 3 प्रकारका निर्वाचन प्रणाली प्रचलनमा देखिन्छन्: बहुमतीय प्रणाली, पूर्ण समानुपातिक प्रणाली र मिश्रित प्रणाली। मिश्रित प्रणालीको अघि नै चर्चा गरिसकिएकाले अब बहुमतीय प्रणालीको कुरा गरौँ। यसमा कुनै निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत पाउने उम्मेद्वार विजयी हुन्छ, जस्तै नेपालको प्रत्यक्ष निर्वाचन प्रणाली। यसमा पनि 3 उपप्रकार छन्: first past the post, two round र instant round off. First past the पोस्टको कुरा गरिहालियो। टु राउन्ड सिस्टममा पहिलो चरणको मतदानमा बहुमत नआएमा बढी मत ल्याउने दुई उम्मेद्वार बीच पुनः प्रतिस्पर्धा गराइन्छ र जसले 50% मत कटाउँछ ऊ निर्वाचित हुन्छ। इन्स्ट्यान्ट राउन्ड अफमा मतदाताले उम्मेद्वारको सूची अनुसार प्राथमिकता क्रम अनुसार मतदान गर्छन्। इन्स्ट्यान्ट राउन्ड अफ अस्ट्रेलियामा प्रचलनमा छ। पहिलो हुने निर्वाचित हुने प्रणालीलाई वेस्टमिन्स्टर प्रणाली भनिन्छ। यसको सुरुवात बेलायतबाट भएको हो। विश्वका अधिकांश लोकतान्त्रिक मुलुकमा यही प्रणाली कायम छ। छिमेकी भारतमा पनि यही प्रणालीबाट निर्वाचन हुने व्यवस्था छ। टु राउन्ड सिस्टम राष्ट्रपतीय निर्वाचनमा बढी प्रयोग हुन्छ, जस्तै फ्रान्स, ब्राजिल, दक्षिण कोरिया। पूर्ण समानुपातिक प्रणाली पार्टीले पाएको मत अनुसार सिट बाँडफाँड गर्ने प्रणाली हो। जस्तै नेपालको प्रतिनिधि सभामा 110 जना सांसद यो प्रणालीबाट चुनिन्छन्। पूर्ण समानुपातिक प्रणालीमा सबै सांसद यही प्रणालीबाट निर्वाचित भएर आउँछन्। नेदरल्यान्ड्स, आयरल्यान्ड, इजरायल लगायतका देशमा यो प्रणाली प्रचलनमा छ। समानुपातिक प्रणालीका पनि 3वटा उपप्रकार छन्: क्लोज लिस्ट, ओपन लिस्ट र सिङ्गल ट्रान्सफरेबल भोट। क्लोज लिस्टमा पार्टीले उम्मेद्वारको सूची तयार गर्छ। यसमा पार्टीलाई भोट दिने र प्राप्त मत प्रतिशतको आधारमा उक्त सूचीमा भएका उम्मेद्वारलाई क्लस्टर अनुसार निर्वाचित गरिन्छ। नेपालको समानुपातिक प्रणालीमा यही प्रयोग छ। ओपन लिस्टमा मतदाताले सूचीभित्रका उम्मेद्वार खोजेर मत दिन पाउँछन्। सिङ्गल ट्रान्सफरेबल भोटमा उम्मेद्वारहरूलाई प्राथमिकता अनुसार मत दिन पाउँछन्। निर्वाचन प्रणालीबारे मोटामोटी यति चर्चा गरिसकेपछि अब लागौँ भिडियोको सुरुमै उठाइएको विषयमा। मिश्रित निर्वाचन प्रणालीका कारण कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सक्दैन भन्ने भाष्य नेपालमा जबरजस्त बनिरहेको थियो। तर 2082 फागुन 21मा भएको निर्वाचनले यो भाष्यलाई खारेज गरिदिएको छ।
यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत नजिकको सिट जितेको छ। त्यसैले दलका नेता र राजनीतिक विश्लेषकहरूका दाबी यहाँ मिलेनन्। जनताले मत दिँदा यही प्रणालीमा पनि कुनै दलको स्पष्ट बहुमत आउने रहेछ भन्ने पुष्टि भएको छ। फेरि प्रत्यक्ष निर्वाचित अर्थात् पहिलो हुने निर्वाचित हुने प्रणालीले पनि नेपालमा 2051 सालको संसद त्रिशङ्कु बनेको उदाहरण छ। मिश्रित प्रणालीमा कसैको बहुमत आउँदैन भन्ने भाष्य यस्तो बनियो कि नेपालका सबैजसो दल निर्वाचन प्रणाली सुधार्नुपर्छ भन्ने निष्कर्षमा पुगेका थिए। कङ्ग्रेस समानुपातिक प्रतिनिधित्व नघटाउने तर प्रतिशत तलमाथि गरेर वा प्रत्यक्षमै क्लस्टर अनुसार निर्वाचित गराउने प्रणालीमा जानुपर्ने बताइरहेको थियो। एमाले पनि उस्तै उस्तै कुरा गरिरहेको थियो। माओवादी अर्थात् अहिलेको नेकपा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा छ। मिश्रित प्रणालीको निर्वाचनबाटै पुरानो भाष्य तोडेको रासपाले समेत आफ्नो चुनावी बाचापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत गरेको छ। अब जिज्ञासा उठ्छ, के निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने मुद्दा अब पनि सान्दर्भिक छ? बहुमत आउँदैन भन्ने कोणबाट मात्रै हेर्ने हो भने यसको सान्दर्भिकता सकियो, तर संविधानले भने अनुसार समावेशी प्रतिनिधित्व अझै राम्रोसँग सुनिश्चित गर्न चाहिँ निर्वाचन प्रणाली सुधार्नु राम्रै कुरा हो। अहिले जसरी समानुपातिक प्रणालीको सूची बनाउने क्रममा दलहरूभित्र लफडा हुन्छ, त्यसलाई अन्त्य गर्न केही न केही गर्नै पर्ने देखिन्छ। सूचीमा नाम समावेश गर्दा सीमान्तकृत र वास्तविक प्रतिनिधित्व कसरी गराउने भन्ने सवाल महत्त्वपूर्ण छ। नेताका खल्तीबाट समानुपातिक सूची भर्ने जुन प्रवृत्ति छ, यसमा लगाम लगाउन विशेष व्यवस्था जरुरी रहेको सर्वसाधारणहरूले नै बताउने गरेका छन्। चुनाव निकै खर्चिलो हुँदा त्यसले भ्रष्टाचारलाई बढावा दिइरहेको सत्य हो। कतिपय राजनीतिशास्त्री र राजनीतिज्ञहरूले भन्ने गरे जस्तो चुनावलाई कम खर्चिलो बनाउन पूर्ण समानुपातिक प्रणाली नराम्रो त नहोला, तर यसमा पनि बन्द र खुला सूचीका आधारमा कुन राम्रो हो त्यसलाई पिक गर्न सकिन्छ। फर्स्ट पास्ट the post पनि नराम्रो त होइन, तर समावेशिताका हिसाबले नेपालमा अहिले यो पूर्ण नबन्न सक्छ। यद्यपि यो प्रणाली खर्चिलो भएकाले मितव्ययी बनाउने उपाय उत्तिकै आवश्यक छ। मुख्य सवाल मिश्रित प्रणालीमा बहुमत आउँछ कि आउँदैन भन्ने नै हो। जनताले दिँदा आउने रहेछ भन्ने पुष्टि यसपटक भइसकेको छ। यो चुनावको परिणामलाई एक्सट्रिम मान्ने हो भने पनि जुनसुकै दलले जनतामा राम्रो छाप बनाउँदा सामान्य बहुमत चाहिँ आउन सक्ने रहेछ भन्ने देखियो। अरू त पहिलो हुने निर्वाचित हुने प्रणालीमा पनि बहुमत नआएका उदाहरण थुप्रै देशमा छन्। अब एकछिनका लागि निर्वाचन प्रणाली सुधार्नु पर्यो र त्यसका लागि संविधान संशोधन गर्नु पर्यो भने के छ प्रावधान, त्यसबारे पनि कुरा गरौँ। नेपालको संविधानमा सङ्घीय संसदको 2/3 बहुमतले संविधान संशोधन गर्न सक्ने व्यवस्था छ। अहिले राजसपाले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने गरी र पूर्ण समानुपातिक प्रणालीमा जाने गरी संविधान संशोधन गर्नका लागि उसँग 2/3 बहुमत हुनुपर्छ। राजसपासँग अहिले प्रतिनिधि सभामा 2/3बाट 2 सिट कम अर्थात् 182 सिट भए पनि राष्ट्रिय सभामा उसको उपस्थिति छैन। प्रतिनिधि सभामा संविधान संशोधन विधेयक पास भए पनि राष्ट्रिय सभामा पास नहुन सक्ने सम्भावना उच्च छ, किनकि त्यहाँ वेस्टमिनिस्टर प्रणालीको मुख्य हिमायती कङ्ग्रेसको 24 सिट छ, एमालेको 17 सिट छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा रहेको नेकपासँग 17 सिट र प्रत्यक्ष निर्वाचित कार्यकारीकै पक्षमा रहेको जनता समाजवादी पार्टी नेपालसँग 3 सिट छ। राष्ट्रिय जनमोर्चासँग 1 सिट छ। यसरी हेर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसदीय निर्वाचन प्रणालीको पक्षमा राष्ट्रिय सभामा नेकपा र जसपा नेपालको गरी 20 सिट मात्रै छ। यो 59 सदस्यीय राष्ट्रिय सभाको 1/3 मात्रै हो। त्यसैले तत्कालै शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन अर्थात् सुधारका लागि रासपासँग आवश्यक मत नपुग्ने देखिन्छ। खैर, यो बाचापत्रमा उल्लेख भएकाले चर्चा गरिएको हो। खासमा यो भिडियोको मूल विषय नेपालले अपनाइरहेको मिश्रित निर्वाचन प्रणालीमा नै कुनै दलको स्पष्ट बहुमत आएपछि यसको सान्दर्भिकता सकियो कि अझै छ भन्ने चर्चा गर्नु मात्रै हो। रासपालाई 5 वर्ष ढुक्कले सत्ता चलाऊ, संविधान नचलाऊ भन्ने अभूतपूर्व जनादेश प्राप्त भएकाले होला चाहिँ भन्न सकिन्छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।